रवि लामिछानेलाई जेलबाट निकाल्न चाहिँ यत्रो युथले यो आन्दोलन गरेको होइन। यो आन्दोलनको गलत फाइदा नउठाउनुस्। रवि लामिछाने चाहियो हो हामीलाई। हामी रवि लामिछाने जस्तै मान्छेहरू देशमा नहुन्, त्यस्तो मान्छेको लिडरसिपमा चाहिँ हामी हुन भएन। त्यस्तो ठग मान्छेहरू, ठगी गरेर उनीहरू जेलमा परेको मान्छेहरू, आम जनतालाई सहकारीको उमा लुटेर ऊ प्रुफ भएर ऊ लुटुवा हो भनेर ऊ जेलमा गएको मान्छेलाई हामीले यो यत्रो आन्दोलन उसलाई निकाल्न गरे हो। हामीलाई बालेन चाहियो हो, हामीले बालेनसँग भइसक्यो, बालेन is coming. यो रवि लामिछानेलाई send him back to the jail, legally आऊ न, कहाँ यसरी भागेर आयो हुन्छ? हामीले तिम्रो लागि गरेको हो यो नाराउहरू। अनि म त घर आएर भिडियोहरू हेरेको कि होइन, अनि ए गरिरहेको रहेछ मान्छेहरू, त्यो रवि लामिछाने आएर अनि ऊ चाहिँ पुरा नमस्ते यस्तो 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 दिइरहेको रहेछ। तिमी पनि इक्वली नै करप्टेड हो हाम्रो लागि चाहिँ होइन। अनि हामीले तिम्रो लागि चाहिँ यो जुलुस नारा गरेको होइन।
अरे वाह, एकदमै सही कुरा गर्नुभयो भन्ने त थिए, तर कबाजी तँलाई नालायक आइमाई, तँलाई नकचरी। रवि लामिछानेले को तेरो घरबाट शाखा सन्तान गरेर निकाल्यो या तेरो घरबाट एकजना गएको थियो आन्दोलनमा रवि लामिछानेले निकाल्न भन्छ अहिले सरकारी ठग यो उस्तो हो। तेरो शाखा सन्तानको के खाइदिएको छ रविले? तेरो शाखा सन्तानले के घरबाट रोडमा लगेर फ्याँकेको छ या के गरेको छ? नचाहिँदो नचाहिँदो बोल्ने छोरी मान्छे भएपछि कि ठुटुनु कि मुटुनु जोगाउनु पर्ला फन्डामा। फेरि रवि लामिछाने सरकारी ठग हो या के हो सबै जनताले बुझेका छन्, सबै जनता रविकै पक्षमा छन्। तर नाठी एकजनाले रवि लामिछानेको बारे नराम्रो बोल्दै हुन्छ र केही फरक पर्दैन, केही चोरिदिनेवाला छैन। बोल्नुभन्दा अगाडि सोचेर बोल्नुपर्छ। यताबाट बाटो हिँड्दा पनि गाह्रो पर्ला रविको बारेमा धेरै चुरीफुरी गर्दाखेरि। आफ्नो ज्यानको पनि माया गर्ने गर, त्यही नै हो। जनताले चाह्यो भने जे पनि हुन्छ। अनि यो जेन्जीले गएर छुट्याएको ठिकै छ। प्रायः मान्छेले भन्छन् रवि लामिछाने चाहिँदैन, हाम्रो आन्दोलन देशसँग थियो, जेन्जीले रविले किन निकाल्यो भन्ने पनि आएको छ कुराहरू। समर्थन भयो, कतिपयले रविले चिन्नुभएको छ, निकाल्नुभयो। अनि यसमा टाउको दुखाइ के भयो? हाँ, कि रविसँग दुश्मनी थियो र? पहिलो जन्म रविको गुणगान गाउने मान्छेहरू पनि आजभोलि भ्रष्टाचारतिर लागेर नेताका झोलेहरू बन्यो र तिमीहरू कि नेताहरूले घुस घरमै लिएर हालिदिएको थियो र? तिम्रा भ्रष्टाचारी नेताहरूले देश छोडेर गएको थाहा छैन। अब त्यो रविको गुणगान गाऊ, रविको अब त्यो खुट्टा तान्न लाग्यो, यस्तो उस्तो भन बनाउँछौ देश। जाऊ तिम्रो मर लागेका नेताहरूको सेवा गरेर बस्छ घरमा। तिमीहरूले अब राम्रो मान्छेको पक्षमा साथ सपोर्ट दिने त्यस्तै हो। अब विकृति फैलाउँदै नराम्रो भाषण, नराम्रो स्ट्याटस, नराम्रो बोल्दै बस्नु।